परमेश्वरले कसरी काम गर्छ। अब यो गिदोन भन्ने व्यक्ति परमेश्वरले बोलावट दिँदैछ यहाँनिर। परमेश्वरको बोलावट, परमेश्वरले आफ्नो कामको लागि हामीलाई कसरी बोलाउनुहुन्छ। हामी धेरैपल्ट यो बोलाउने विषयमा धेरैजना मिसनरीहरू, धेरैजना पास्टर लिडर्सहरू पुरा कन्फ्युज हुन्छ। अनि किन भन्दाखेरि चाहिँ परमेश्वरको बोलावट चाहिँ कस्तो हुन्छ भन्ने प्रकारको सोच विचार राखिरहेको हुन्छ। तर यहाँ हामी देख्छौँ भने गिदोन परमेश्वरले बोलाएको छ। यहाँ के भनेको छ भन्दाखेरि होइन, यहाँ अगर हामीले यो कुरोलाई पढ्यौँ भने, न्यायकर्ताको पुस्तकलाई पढ्यौँ भने के भएको छ भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई बचाउँछ है। सुरुमा राम्रो हुन्छ, फेरि पाप गर्छ, फेरि परमेश्वरले बचाउँछ, फेरि पाप गर्छ, फेरि बचाउँछ, फेरि पाप गर्छ, फेरि बचाउँछ, फेरि पाप गर्छ, फेरि बचाउँछ, यसरी भएको छ। न्यायकर्ता पुस्तकमा यसरी राउन्ड प्रकारले भएको छ। सायद ब्ल्याकबोर्ड भए राम्रो देखाउनु बुझ्न सक्नुहुन्थ्यो, तर होइन त्यस प्रकारले भएको। अनि यो समयमा अब न्यायकर्ता यहाँनिर न्यायकर्ताको पुस्तकमा सायद मलाई लाग्छ 12-13 जना न्यायकर्ताहरू छन्। अनि जुन न्यायकर्ताहरू मध्येमा हामीलाई सबैभन्दा कहानी तपाईँलाई थाहा छ को छ फेमस नाम भएको? तपाईँलाई सन्डे स्कुल को को जान्नु भएको छ? कसको नाम तपाईँलाई थाहा छ? स्यामसोन। सधैँ सुनेको, पास्टर एलर्जरले पनि कन्फरेन्समा बोलेर स्यामसोनको कहानी सुन्छ हामी, थाहा छ? स्यामसोन दलिलाको प्रेममा गए, स्यामसोनको कपाल लामो थियो, सुन्नुभएको छ है? अनि अब यहाँ गिदोन भन्ने व्यक्तिलाई परमेश्वरले के गरेको छ? गिदोन चाहिँ कुन चाहिँ वंशावलीको थियो भन्दाखेरि मनस्सेको वंशावली थियो। मनस्से को हो? याकुबको 12 जना छोराहरूमध्येमा एउटा मनस्से थियो, जसको द्वारा चाहिँ मनस्सेबाट चाहिँ गिदोन जन्मेको थियो। मनस्सेको सन्तानबाट आएको मध्येमा गोत्र भने चाहिँ गोत्रबाट, मनस्सेको गोत्रबाट चाहिँ अब मनस्सेको गोत्रबाट चाहिँ यहाँनिर जन्मेको हामी देख्छौँ। अनि यहाँ हामी देख्छौँ भने परमेश्वरले तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। के गर गएर अब मिदानीहरूसँग लड, मिदानीहरूसँग लड। परमेश्वर कोसँग छ? गिदोनसँग परमेश्वर हुनुहुन्छ आफै भन्दैछ। परमेश्वर स्वयं आफै आफैले भन्दैछ, म तँसँग छु, होइन, तँ वीर मानिस होस्। परमेश्वरले यति पनि भन्दैछ, तँ वीर होस्, परमप्रभु तँसँग हुनुहुन्छ, होइन, परमेश्वर तँसँग हुनुहुन्छ। अनि बाइबलमा यो परमप्रभुका दूत भन्ने कुरो चाहिँ हामी देख्छौँ भने धेरैपल्ट नै है बाइबल विद्वानहरूले भन्ने गर्छ, यो चाहिँ प्रभु येशू स्वयं हुनुहुन्छ भन्ने कुरोले बताउँदछ। यो जुन चाहिँ दूत भन्ने कुरो जब पनि पुरानो नियममा आउने वाहक जसले चाहिँ बस कुनै कुरो अडाउँथ्यो, कुनै कुरो गर्न लगाउँथ्यो, कुनै कुरो, अनि यो चाहिँ स्वयं प्रभु येशू मसीह नै भन्ने गर्दछन्। अनि यहाँ भन्दछ गिदोनको बहना, होइन, गिदोनको बहना, हामी मोसाको बहना देख्छौँ। तपाईँलाई थाहा छ मोसाले कति प्रकारको बहना गरेको छ, होइन? यहाँनिर परमेश्वरले भन्दैछ, तैँले मिदानीहरूलाई, तँ वीर छस्, तैँले मिदानीलाई त्यतिकै जित्नु सक्छस्, होइन? परमेश्वरले एउटा सान्त्वना साथ दिने कुरो गर्दैछ यहाँनिर। तर यहाँनिर के भन्छ, गिदोनको बहना के छ? हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? किन भन्दाखेरि मिदानीहरूले चाहिँ इजरायलीले जब पनि खेतमा, त्यति बेलाको जमानामा खेतीपाती गर्थ्यो, पशु पन्छी पाल्थ्यो, यिनीहरू आएर सातछुटो लिएर गइहाल्थ्यो, सातछुटो लिएर गइहाल्थ्यो। जहिले पनि उनीहरू अब भनौँ भने सायदै मलाई लाग्छ अब खड्बी जस्तो हुन्थ्यो उनीहरूको जीवन, जहिले पनि जब पनि रोप्थ्यो उनीहरूले लिएर गइहाल्थ्यो, होइन? अनि यस प्रकारले के गरेको थियो, मिदानीहरूले इजरायलीलाई बार बार अधिकार गरिरहेको थियो। अनि यो कुरोमा चाहिँ अब अनि यहाँनिर भन्दैछ, अब गिदोनले पनि यो कुरो देखेको थियो, थाहा थियो उसलाई पनि गिदानी है मिदानीहरूसँग लड्न सक्दैन भन्ने कुरोलाई, अनि मिदानीले यस्तो गर्छ भन्ने कुरोलाई थाहा थियो। अनि उसले चाहिँ यो सोच्दै थियो, परमेश्वर स्वयं आएर चाहिँ मिदानीहरूसँग लड्दियोस् भन्ने सोच्दै थियो। हेर्नुहोस् है, कहिलेकाहीँ हामी पनि विश्वासीहरू कहिलेकाहीँ यस्तो सोच्छौँ, परमेश्वर स्वयं मसँग आएर चाहिँ मेरो कुरोहरू गरिदियोस्, ठाकठाक ठुटो ठाकठाक ठुटो गरिदियोस् भनेको मेरो भित्तिका घरहरू पनि बनाइदियोस्, होइन, मेरो परिवार पनि बनाइदियोस्, मेरो छोराछोरी पनि बनाइदियोस्, मेरो जीवन पनि बनाइदियोस् भनेर हामी कहिलेकाहीँ सोच्छौँ। हाम्रो सोच त्यस प्रकारको हुन्छ। तर बाइबलले के भन्दछ कि यहाँ भन्छ, तँ वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। हामीसँग को छ? तपाईँ र मसँग को छ? छ पक्का हुनुहुन्छ। बाइबलले के भन्छ हामीलाई?
पवित्र आत्मा हामीलाई के गरेको छ? दिएको छ। त्यति बेलाको समयमा तपाईँले हेर्नु भने यो घटनालाई तपाईँले पुरा पढ्नु भने हामी बुझ्दै जानेछौँ। अब यहाँनिर बहाना भनेको छ 14मा, तब तिनीतिर फर्के, परमप्रभुले भन्नुभयो। फेरि परमेश्वरले दोस्रो पल्ट भन्दैछ, तब तिनीतिर फर्के, परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर। तँमा भएको बल प्रयोग गर, तँमा भएको बुद्धि प्रयोग गर, तँमा भएको समझ प्रयोग गर, तँमा भएको ज्ञान प्रयोग गर, तँमा भएको लाखत प्रयोग गर। बुझ्नुभयो? परमेश्वरले हामीलाई अनि यहाँनिर बलको विषयमा हेर्छौँ भने अब सायद ऊ हट्टाकट्टा थियो, तागतिलो थियो मान्छे, बुझ्नुहोस् कुरा। तर यहाँ यो मान्छे कस्तो छ भन्नु मतलब हो भने डरपोक मान्छे छ, सानो मन भएको मान्छे, डराइहाल्ने मान्छे, अर्काले हेप्दा हेपिहाल्ने मान्छे, हिम्मतवाला नभएको मान्छे। तर परमेश्वरले के भन्दैछ? तँमा भएको बल प्रयोग गर। तागतिलो कुरो होइन, तागतिलो छ यो मान्छे। अनि अर्को कुरो, अब हामी तागतिलो छैनौँ होला, सायद हामी शरीरमा गिदोन जस्तो छैनौँ, तर प्रभुले हामीलाई दिएको बुद्धि छ, ज्ञान छ, समझ छ, हामीमा त्यो लाकत छ, ताकत छ। हामी के गर्न सक्छौँ? परमेश्वरको कामलाई अघि सार्न सक्छौँ। अब यहाँ हेर्छौँ भने परमेश्वरले बार बार गिदोनलाई के गरेछ? घचेट्दैछ, मेरो काम गर्नु छ। किन घचेट्नु हुँदैछ परमेश्वरले? किनकि परमेश्वरको कामको लागि मानिसको जरुरत पर्छ परमेश्वरलाई। यो कुरो जहिले पनि बुझ्नुहोस्। परमेश्वर उहाँको कार्यलाई अघि सार्नको लागि हामी मानिसको जरुरत परमेश्वरलाई छ। त्यही कारण परमेश्वरले के गर्नुभएको छ? सुरुमै अधिकार दिएको छ यो पृथ्वीको लागि, पृथ्वीमा भएको सबै थोकको लागि। अब सबै थोकको लागि, मान्छेको लागि पनि हो, देशको लागि पनि हो, जातिको लागि पनि हो, होइन? अनि अहिलेको समयमा त यीशु प्रभु स्वर्गारोहण भएपछिको समयमा त हामीलाई पवित्र आत्माको शक्तिमै हामीमा छ, अझै पनि एक्स्ट्रा अझै हामीले पाएको छ, जसलाई हामी परमेश्वरको अनुग्रह पनि भन्ने गर्दछौँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? प्रश्न, म कसरी बचाउन सक्छु र? म कसरी प्रचार गर्न सक्छु र? म कसरी प्रभुको बारेमा बताउन सक्छु र? म कसरी त्यो व्यक्तिलाई परिवर्तन गर्न सक्छु र? हामी कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरको काम र कार्यलाई यसरी प्रश्नवाचक बनाउँछौँ, गिदोन जस्तै बार बार मलाई बोल्नु आउँदैन परमेश्वर, म कसरी बोल्नु र? म कसरी भन्नु र? म कसरी सोच्नु र? परमेश्वरमा होइन, जब हामी परमेश्वरमा हिम्मत साथ कुरो, जब पनि म एउटा गर्छु, परमेश्वरको काम कस्तो हुन्छ एउटा व्यक्तिको जीवनमा? जब डर आउँछ, हामीलाई प्रचार गर्नु डर लाग्छ, सरम लाग्छ, तर एकपल्ट बोल्नुहोस्, दुईपल्ट बोल्नुहोस्, तपाईँको त्यो सरम र लाज हट्न थाल्छ बिस्तारै बिस्तारै बिस्तारै, तपाईँको आदत हुन थाल्छ त्यहाँदेखि। आज बिहान तपाईँहरूलाई मैले कतिजनालाई वाट्सएपमा ग्रुपमा एउटा मेसेज पठाएको तपाईँलाई थाहा छ, याद छ? ग्रुपमा मैले मेसेज पठाएको छु, हेर्नुहोस्, त्यहाँ के पढ्नुभयो? इन्डियामा कसैले पनि प्रचार गर्नु पाउँछ भनेर लेखेको छ, कानुन अनुसार
स्वतन्त्र छ, कानुन छ, 25।
त्यहाँ लेखेको छ, तपाईँले पढ्नुहोस्। इन्डियाको गभर्मेन्ट रुल अनुसार, धार्मिक रुल अनुसार मैले त्यो पठाएको छु ग्रुपमा, मैले हिन्दीमा पठाएको छु है। अनि बिहान होइन पास्टर के अरे पिटर अकबरले चर्चमा भनिरहेको थियो, त्यही कुरालाई मैले नेटमा हेरेर हिन्दीमा हेरेर मैले तपाईँहरूलाई पठाइदिएको छु। प्रचार गर्नु पाउँछ अनि भन्नु सक्छ गभर्मेन्ट लमा यो कुरो छ भनेर। अनि मैले भन्नु चाहेको मतलब हामी कति कुरोहरूप्रति डराउँछौँ हामी, तर हामीलाई लले पनि साथ दिन्छ भने परमेश्वरले त हामीलाई सधैँ साथ दिन्छ होइन? कानुनले पनि हामीलाई साथ दिन्छ भने परमेश्वरले चाहिँ हामीलाई सधैँ साथ दिन्छ। अनि सानो छु, मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर, मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। मतलब के हो? म गर्न सक्दिनँ, म गर्न सक्दिनँ, गर्न सक्दिनँ, मलाई थाहा, मतलब कि आफूले आफूलाई परमेश्वरदेखि भाग्नु, परमेश्वरको काम र परमेश्वरको कार्यदेखि, परमेश्वरको योजनादेखि भाग्नु चाहेको होइन। तर यहाँ भन्दैछ परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, म तँसँग हुनेछु। अब यहाँ के भन्दैछ मान्छे, हामी मान्छेको विचार हेर्नुहोस् कस्तो छ। परमेश्वर तपाईँ मसँग हुनुहुन्छ भने तपाईँको प्रमाण चाहिँ के दिनुहोस् न त मलाई, बुझ्नुभयो? तपाईँको प्रमाण मसँग हुनुहुन्छ भन्ने कुरोको प्रमाण मलाई दिनुहोस् न, होइन? हामी पनि कहिलेकाहीँ त्यसो सोच्छौँ क्या, परमेश्वर तपाईँ मसँग हुनुहुन्छ भन्ने प्रमाण मलाई देखाउनुहोस् त भनेर हामी कहिलेकाहीँ होइन भन्ने गर्छौँ, होइन? हामी सोच्ने गर्छौँ या त हामी विचार गर्ने गर्छौँ। तर यहाँ भन्दैछ परमेश्वरले यहाँ गिदोनलाई के गरेको छ, त्यो प्रमाण पनि दिएको छ, होइन? यहाँ छ, र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिस चाहिँ मार्नेछस्, तँसँग हुनेछु र तैँले जब मिद्यानीहरूकहाँ जान्छस् मैले के गर्छु, तैँले एउटा मान्छेलाई मारेको जस्तो मार्नेछस् भन्दैछ। थुप्रो सङ्ख्या थियो तर एउटा मान्छेलाई मारे जस्तो मार्नेछस्, होइन? तिनले भने यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भने मलाई चिन्ह दिनुहोस्। अब भन्नु त यो बाइबलको वचनै मसँग बोल्नुभएको भने तपाईँ मलाई चिन्ह दिनुहोस्। कहिलेकाहीँ हामी सोध्छौँ, अहिलेको जमानामा पनि सोध्छौँ। तर बाइबलको वचन जब तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, एभ्रिडे पढ्नुहोस् बाइबलको वचन। र जब तपाईँलाई समस्या हुन्छ आत्माद्वारा पढ्नुहोस्, पढ्ने के भन्छ, पढ्ने प्रकारको तरिकाले नपढ्नुहोस्, तर परमेश्वरको आत्माद्वारा पढ्नुहोस् बाइबलको वचनलाई। जब तपाईँ समस्या हुन्छ त्यति बेला तपाईँलाई बाइबलको वचनले सान्त्वना दिन्छ, भन्छ बाइबलको वचन तपाईँसँग बोल्छ त्यति बेला रियलमा। अनि त्यो नै पवित्र आत्माको काम हो, कन्फ्युज नहुनुहोस् है। अनि यहाँ भनेको छ बोल्नुहोस् भने मलाई चिन्ह दिनुहोस्, बिन्ती छ मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन् जेल तपाईँ यहाँबाट नजानुहोला। मैले जे कुरो तपाईँलाई ल्याएर दिन्छु तपाईँ यहीँ बस्नुपर्छ। परमेश्वर कति दयालु परमेश्वर हुन्छ थाहा छ यहाँनिर। यहाँ गिदोन जस्तो मान्छेले परमेश्वरको हातले बनाएको मान्छेलाई भन्दैछ परमेश्वर तपाईँ बस्नुपर्छ। अनि मलाई लाग्छ होइन, परमेश्वर के भनेको छ तब, अनि उहाँले भन्नुभयो तँ नआउन्जेल म यहीँ बस्नेछु, तँ नआउन्जेल म यहीँ बस्छु, लु तैँले के गर्नु चाहेको लु भन, होइन? अनि यहाँ हामी देख्छौँ भने 21मा देख्छौँ, तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारे, त्यसको टुप्पोले त्यो मासु र रोटीलाई छोए, तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो, अनि परमप्रभुका दूत अल्प भए। होइन, जुन ठाउँमा त्यो परमेश्वरको दूत बसेको थियो त्यो ठाउँमा ल्याएर के गरिदियो, गिदोनले ल्याएर आफ्नो सामान त्यहाँ राखिदियो। गिदोनले के भन्थ्यो, जबसम्म म के भनेको छ यहाँनिर, तपाईँको सामु नआउन्जेल तपाईँ यहाँबाट नजानुहोस् भनेको थियो, होइन? जब उसले त्यो सम्पूर्ण कुरो लिएर आयो, किनभने त्यति बेला समयमा परमेश्वरको सामने बिना लौरोको जानु, अनि जब लिएर गयो है बलि, त्यहाँ के भएको छ त्यो कुरो परमेश्वरले छोएको थियो। परमेश्वर के देख्नु, म तेरो साथमा छु भन्ने उपस्थिति दिएको हामी देख्छौँ। आजको दिनमा, आजको समयमा बाइबलले हामीलाई यो पनि भन्छ, हामी विश्वासीलाई एक एकजना स्वर्गदूत दिएको छ। एक एकजना स्वर्गदूत हामीसँग जहिले पनि हुन्छ, जहिले पनि हुन्छ हामीसँग स्वर्गदूत। बाइबलले यो कुरो प्रमाण बाइबलको वचनले भन्दछ, हामीसँग स्वर्गदूत सधैँ हुन्छ, एउटा विश्वासीसँग सधैँ। अनि अर्को कुरो बाइबलले यो पनि भन्छ, पवित्र आत्मा हामीसँग के छ, सधैँ हाम्रो हृदयमा छाप लगाइएको छ। अनि हामीले के भन्छ, मत्ती 28को त्यहाँनिर 20-21 के भन्छ, परमेश्वर हामीसँग के हुनुहुन्छ, सधैँ हामीसँग रहनुहुन्छ, अनन्तसम्म रहनुहुन्छ भन्ने कुरो उहाँले के छ, वादा गरेको छ। तपाईँ सायद एक्लै हुनुहुन्छ, तपाईँ सायद कतिपल्ट एक्लै सोच्नुहुन्छ होला, तर परमेश्वर तपाईँसँग त्यति बेला पनि तपाईँसँग हुनुहुन्छ। अनि यहाँ परमेश्वरले के देख्छ भन्दाखेरि गिदोनलाई एउटा के भन्नु, एउटा एसुरेन्स दिएको छ कि म तँसँग साँच्चै नै छु भन्ने कुरा दिएको हामी देख्छौँ। किनभने पुरानो नियममा चाहिँ पवित्र आत्मा आउँथ्यो र जान्थ्यो। पुरानो नियममा चाहिँ पवित्र आत्मा छाप लगाएको थिएन, पवित्र आत्मा आउँथ्यो र जान्थ्यो। तर अब यहाँ के भन्छ, परमेश्वरको उपस्थिति साँच्चै दिएको छ। अनि हामी देख्छौँ, अब यहाँनिर हामी देख्छौँ भने परमेश्वरले के भन्दैछ गिदोनलाई, 34मा गएर देख्छौँ। अब परमेश्वरको कामलाई कसरी देखे गिदोनले? देखे परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरोलाई। तपाईँ र म हामी कसरी परमेश्वरमाथि हाम्रो विश्वास गिदोनको जस्तो विश्वास तपाईँ र ममा कसरी हुनुपर्छ? अघिसम्म गिदोनले के भन्दै थियो, परमेश्वरलाई बहना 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 गर्थ्यो।
लास्टमा बरु वाक्कै लागेर परमेश्वर तपाईँले मलाई एउटा प्रमाण दिनुहोस्, चिन्ह दिनुहोस्, म तपाईँसँग हुन्छु। अनि 34मा गएर हामी पढ्छौँ, त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर यरुबाबेल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफै लडोस्, किनभने त्यसको वेदी त्यसले भत्काइदिएको छ। अब जब यहाँनिर प्रब्लम के भएको छ भन्दाखेरि गिदोनको परिवारले, गिदोनको बाउले चाहिँ त्यो ठाउँमा चाहिँ मूर्ति बनाएको थियो बाल देवताको। अनि परमेश्वरको आत्माले भन्छ अब के गर, त मसँग छु भनेको छ, गएर त्यो बाल देवताको मूर्तिले, बाउले बनाएको मूर्तिले के गर्दै सबै तोडफोड गर्दै भत्काइदिए। अनि उसले भत्काउँछ, भत्काउँछ, तोडफोड गर्छ। अनि त्यहाँ के भएको छ भन्दाखेरि अब मान्छेले गिदोनको न्याय गर्न नसकेको कारणले गर्दाखेरि गिदोनलाई के भन्छ, अब हाम्रै देवी देवताले न्याय गरोस्। हामी कहिलेकाहीँ त्यसै भन्छौँ नि होइन, परमेश्वरले न्याय गरोस्। हामी बाइबलमा देख्छौँ भने दाउदले जहिले पनि साउल राजालाई यो कुरो सोचेको छ, साउललाई परमेश्वरले अभिषेक गरेको, परमेश्वरले उसलाई न्याय गरोस् भनेर भने छोडिदिएको छ, बुझ्नुभयो। अनि यहाँ पनि त्यस्तै त्यस्तै कुरो गरेको छ। अनि भन्छ 34मा, परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो र तिनले तुरै फुकेर अबिजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। यहाँ भन्छ अब जब परमेश्वरले उसलाई एसुरेन्स दिइसकेपछि अब गिदोनले के गर्छ, सारा 12 कुल, इजरायलको 12 कुलमा गएर एक एकजना मान्छे छानेर, लडाइँ गर्ने मान्छेहरू छानेर लिएर आउँछ। छानेर उसको सङ्ख्या धेरै हुन्छ अनि धेरै भएपछि उसको पछि लाग्ने हुन्छ। अनि हामी देख्छौँ त्यसपछि गएर 7मा अब मिदानीहरूलाई सानो हेर्नुहोस् है, पहिला के काम गरे गिदोनले, पहिला आफ्नो बाउले बनाएको मूर्तिलाई, देवी देवताको मूर्तिलाई भत्काए, बाउको अगेन्स्टमा उठे। तर कसको पक्षमा भइकन गर्दैछ यो? परमेश्वरको पक्षमा भइकन गर्दैछ। र बाउले बनाएको मूर्ति पूजालाई चाहिँ उसले भत्काउँदैछ। अनि अब बाउले बनाएको मूर्ति पूजालाई भत्काइसकेपछि के भयो? इजरायलको मान्छेहरू गिदोनसँग डराएको हामी देख्छौँ। अनि अब के भएको छ, इजरायलको मान्छेहरूले चाहिँ के भएको छ, अब गिदोन चाहिँ मिदानीहरूसँग लड्छ भनेर हिम्मत आएको छ, हिम्मत आएको छ। किनभने त्यो समयमा यस्ता व्यक्तिको जरुरत थियो त्यो ठाउँमा। तपाईँले अगाडि पढ्नु भने यहाँ इजरायलीले प्रार्थना गरेको छ अनि प्रार्थनाको उत्तर उनीहरूले पाए, प्रार्थना अनुसार उनीहरूले मागेको छ। अनि त्यो गिदोनलाई परमेश्वरले छानेको हामी देख्छौँ। अनि यसपछि अब इजरायलीहरू पुरा सङ्ख्यामा भए। अनि यहाँ भन्छ अब मिदानीको पक्षमा लडाइँ गर्नु पर्यो। यहाँ भन्दैछ तपाईँले 7:4, तब परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु त्यो मानिसहरू चाहिँ तँसँग जानेछ र तब त्यो जानेछ, र यदि म यो मानिसहरू तँसँग जाने छैन भनी भन्छु तब त्यो जाने छैन। यहाँ हामी घटना देख्छौँ, गिदोनले इजरायलीहरूलाई अब जम्मा गर्यो, जम्मा गर्यो, धेरै सङ्ख्या भयो। अझ त्योभन्दा माथि पढ्नु भने तपाईँले यहाँ के पाउनुहुन्छ भने 2देखि पढ्छौँ। परमप्रभु गिदोनलाई भन्नुभयो, मिदानीहरूलाई, न्यायकर्ताको साथमै मिदानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई मसित भएका मानिसहरू, तँसित भएका मानिसहरू चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछ र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। यहाँ यो पङ्क्तिबाट हामी एउटा कुरो सिक्न सक्छौँ, क्रिस्चियन जीवन, इसाई जीवन, हाम्रो आफ्नो बल शक्तिमा, ज्ञानमा, तागतमा हामी परमेश्वरको सेवकाई गर्न सक्दैनौँ। परमेश्वरसँग लीन हुनपर्छ हामी पहिला कुरो। यहाँनिर इजरायल यहाँ के भन्दैछ, तेरोमा थुप्रो मान्छे छ, यो थुप्रो मान्छे भएका तिमीले मिदानीलाई, किनकि मिदानीलाई सहजै जित्नु सक्छ, तर के गर, यो मान्छेलाई घटा, यो मान्छेलाई घटा, किनकि तिमीहरूले जित्यो भने तिमीहरूमा के आउँछ, घमण्ड आउँछ। भन्नु मतलब के हो, म त्यो लडाइँ लड्छु, म त्यो कुरोमा म खुद लड्न चाहन्छु, मलाई तिमीहरूको साथ चाहिन्छ, बास तिमीहरू के भन्छ, हहमा हह गर्ने मात्रै होस् होइन, तर म गर्न चाहन्छु। किनकि परमेश्वरले किन इजरायलीहरूलाई घमण्ड गर्न दिएको? किनकि परमेश्वरले इजरायलीहरूलाई उहाँको महिमाको लागि राखेको थियो। त्यसकारण मानिसमा घमण्ड, एउटा व्यक्तिमा जब हामीले कुनै कुरो प्राप्त गर्छौँ, तपाईँ घमण्डी नहुनुहोस्, या तपाईँले आफूले आफूलाई मैले प्राप्त गरेको मेरो ज्ञानले, मेरो बुद्धिले, मेरो समझले, मेरो बलले, मेरो तागत तपाईँ नभन्नुहोस्। त्यहाँबाट तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा हुँदैन। यस परमेश्वरले गर्नुभएको, परमेश्वर महान हुनुहुन्छ। हामी यो कुरो जहिले पनि सोच्छौँ हामी इसाईहरूले। जब तपाईँले मैले गरेँ, मेरोबाट म जब लाउनुहुन्छ, तपाईँ हामी कहिले पनि परमेश्वरको नजरमा गिर्न सक्छौँ अनि तपाईँ र म घमण्डको साथमा जिउन सक्छौँ होइन। बाइबलमा तपाईँले हेर्नुभयो भने इजरायली राजाहरूलाई घोडामा, स्त्रीमा होइन, त्यस्ता कुरोहरूमा मन नलगाऊ भनेको छ, सुन चाँदीमा मन नलगाऊ भनेको छ। घोडा, स्त्री र सुन चाँदीमा मन नलगाऊ भनेको छ। किन? आजकलको जमानामा मान्छेले भन्छ नि, मेरो पत्नीद्वारा मैले सफलता पाएको जीवनमा। सुन्नुभएको छ? सुलेमानले उसको पत्नीद्वारा सफलता पाएको छ, तपाईँलाई थाहा छ? इजरायल इतिहास पढ्नुभयो भने होइन, सुलेमान राजाले सुन चाँदी सम्पूर्ण कुरो छ। घमण्ड, ती कुरोबाट घमण्ड आउँछ भन्नु चाहन्छ परमेश्वरले। ती कुरो घमण्ड आउँछ। अहिलेको जमानामा घमण्ड तपाईँ र मेरो जीवनमा केमा आउँछ? रुपियाँ पैसा, धन दौलत, गाडी बङ्गला, तपाईँको सोहरत, जे पनि कुरोमा घमण्ड आउन सक्छ भने परमेश्वरलाई काम। त्यस कारण परमेश्वरमा सबमिसन हो, परमेश्वरमा समर्पित हो भन्नु चाहेको। जब पनि अब परमेश्वरमा सबमिसन हुनु मतलब के हो तपाईँलाई थाहा छ? एउटा कुरो यहाँ कोसँग बात गर्दैछ? एउटा क्रिस्चियनसँग बात गर्दैछ, बुझ्नुहुन्छ कुरा होइन? राम्ररी बुझ्नुहोस्। गिदोनको इजरायलको परमेश्वरको चुनेको जाति हो। परमेश्वरको काम गर्नको लागि, परमेश्वरको आशिष देख्नको लागि एउटा विश्वासीले परमेश्वरसँग शरण लिएको हुनुपर्छ, नभए त्यो व्यक्ति श्रापितै भएर जान्छ। साँच्चै नै हो। किन भन्दाखेरि जब त्यो व्यक्ति घमण्डमा जिउन थाल्छ नि, ऊ कहिले न कहिले खस्छ। परमेश्वरको नजरमा त खस्छ, संसारको नजरमा पनि खस्छ रियली यो कुरोहरू। त्यस कारण भन्छ, तिमीले जे पनि कुरो प्राप्त गर्छौ परमेश्वरमा भएर पाएको हो भनेर तिमी आफूलाई सोच। अगर तिमीले आफ्नो लाकत र क्षमताले पाएको छौ भने जब तिमी सोच्छौ तिमी खस्छौ। त्यस कारणले गर्दाखेरि बाइबलले यो कुरो बताउँदछ। अनि पानी छमा, 7:6 पानी चाटेर पिउने सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, ती 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जाऊ। हैन, कति सङ्ख्या थियो थाहा छैन, तर यहाँनिर मान्छे अब यो 300 जनाले मात्रै तैँले के गर्नुपर्छ? मिद्यानीहरूलाई लडाइँ जित्नुपर्छ। अनि यहाँ हामी अर्को देख्छौँ, 18मा गएर, 18मा, 7:18मा, जब म मेरा मानिसहरूले आफ्ना तुरै फुक्यौँ तब तिमीहरूले पछि छाउनीका चारैतिर तिनीहरूका तुरै फुके र कराएर भने, परमप्रभुको निम्ति र गिदोनको निम्ति। अनि गिदोन र तिनीहरूसँग भएका 100 मानिसहरू, यहाँ 3 दल छुट्याएको छ। 22 मा ती 300 जनाले आफ्नो आफ्नो तुरै फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेथ सीतामा तब्बातका छेउको हाबिलोनको सिमानासम्म भागे। यहाँ के भएको छ? परमेश्वरले इजरायलीहरूलाई विजयी गराउनको लागि गिदोनले 3 भाग गरेको छ, 300 जना 3 भाग गरेको छ अनि अलग अलग राखेको छ। अनि अब तर परमेश्वरको कामलाई कसरी पुरा गर्नु छ भने परमेश्वरको कामको लागि सिर्फ हामी के हुनुपर्छ? खडा हुनुपर्छ। सिपाहीहरू सिर्फ खडा भएको छ, तुरै फुकेको छ, कराएको छ। त्यहाँदेखि के भएको छ? परमेश्वरले उनीहरूको बिचमा के गरेको छ? मिद्यानीको बिचमा एक दुसरामा खलबली ल्याइदिएको छ। अनि खलबली ल्याएपछि के उनीहरू अत्तालेर भागेको छ। अनि भाग्दाखेरि इजरायलीहरूले 300 जना इजरायलीहरूलाई खेद्दै गएको छ। अनि होइन खेद्दै गएर त्यहाँ के भएको छ, पुरा मिधानीहरूलाई गिदोनको समयभरिमा 40 वर्ष गिदोन राज्य गरे, त्यहाँ समय केही पनि कुरो भएको छैन। भन्नुको मतलब चाहिँ बाइबलले हामीलाई यहाँ के कुरो बताउँछ? पहिलो कुरो, जब हामी परमेश्वरमा आएका छौँ, हामी प्रत्येकलाई परमेश्वरले केही न काम केही न कुरोको लागि तपाईँ र मलाई जहिले पनि खटाइरहेको छ। तपाईँ यो विचार गर्नुहोस् नगर्नुहोस्, तपाईँलाई प्रभुले खटाइरहेछ, कहीँ न कहीँ कुनै न प्रकारले प्रभुले तपाईँलाई खटाइरहेछ। त्यसकारण तपाईँ हुनुहुन्छ परमेश्वरको मण्डलीमा, चर्चमा, विश्वासीको समूहमा। गिदोनलाई अन्य जातिको बिचमा ल्याएर अगुवा बनाएन है कहिले पनि। इजरायलीहरूकै बिचबाट गिदोनलाई अगुवा बनाएको छ। अनि इजरायलीकै बिचबाट इजरायलीहरूलाई बचाउनको लागि परमेश्वरले के गरेको छ, अन्य जातिलाई परास्त गरेको छ। अब हामी यो मुम्बई सहरमा भएको हाम्रो जातिको बिचमा अरू जातिहरूको पुग्नको लागि परमेश्वर तपाईँ र मलाई नै खटाएको, अरू यहाँ कोही आउँदैन। यहाँ सायद यो समयमा अब बुझ्नुहोस् तपाईँले, गिदोनको समयमा गिदोनै यस्तो व्यक्ति थियो जसले परमेश्वरको कामलाई पुरा गर्न सक्थ्यो। अहिलेको यो समयहरूमा हामी त्यही व्यक्तिहरू छौँ। आज हाम्रो जीवन परमेश्वरले काम गर्न चाहनुहुन्छ तपाईँ मेरो जीवनबाट। हामी परमेश्वरको लागि बलिया व्यक्तिहरू हौँ, हामी परमेश्वरको लागि साहसी व्यक्तिहरू हौँ। हामीलाई परमेश्वरले बोलावट दिएको हो, हामीलाई परमेश्वरले हामीलाई चुन्नु भएको। त्यस कारणले गर्दा परमेश्वरले आज हामीलाई यस ठाउँमा तपाईँहरू सोच्नुहुन्छ म चर्च जान्छु, तपाईँ परमेश्वरमा कति विश्वासयोग्य हुनुहुन्छ? तपाईँ धेरै विश्वासयोग्य हुनुहुन्छ परमेश्वरको लागि, यस। अनि साथसाथै तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ तपाईँ र मलाई, होइन? यहाँ भएको मानिसहरूलाई, यहाँ भएको जातिहरूलाई प्रभुमा बचाउन लागि परमेश्वर तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि हामी हेर्छौँ भने अब केही समय अगाडि गिदोनले परमेश्वरलाई इन्कार गरिरहेको थियो, परमेश्वरको कामलाई बार बार है विरोध गरेको थियो भने हामी अन्तिममा देख्छौँ भने गिदोनले भनेको छ, गिदोन यहाँनिर तपाईँले 8मा गएर पढ्नुहुन्छ भने 8:23मा, तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। यहाँ के भन्नु चाहिएको थाहा छ? इजरायलीहरूले गिदोनले जित्यो मिदानीहरूलाई, जितिसकेपछि के भन्दैछ, अब तिमी हाम्रो राजा हुनुपर्छ, तिमी हाम्रो राजा हुनुपर्छ, तिमी हाम्रो शासक हुनुपर्छ, त्यसकारण तिमी हाम्रो शासक भएको कारणले गर्दा चाहिँ तिमी चाहिँ हाम्रो शासक हो भनेर भन्दैछ। तर यहाँ के भन्दैछ, इजरायलीहरूलाई के भन्दैछ, उत्तर के दिँदैछ, परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ, म होइन, म होइन। हामी यहाँ के बुझ्छौँ, अब मेच्योर क्रिस्चियन भएको बुझ्छौँ, एउटा परिपक्व विश्वासी बनेको देख्छौँ। त्यही पछाडि अध्यायमा के गर्दै थियो, अघिसम्म परमेश्वरले जा जा भन्दा पनि परमेश्वरलाई चिन्न माग्दै थियो, बहाना गर्दै थियो, बुझ्नुभयो, बहाना गर्दै चिन्न। हाम्रो क्रिस्चियन जीवन पनि त्यही हो, प्रभुले पाएको जीवन साँच्चै नै त्यही हुन्छ हाम्रो जीवन। याद गर्नुहोस्, हामी जब परमेश्वरले खटाएको समयमा हामी खट्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि एक समय आउँछ त्यति बेला हामी भन्न सक्छौँ मेरो जीवनमा परमेश्वरले यो कामहरू गर्नुभयो, मैले गरेको होइन, त्यो व्यक्तिले भन्न सक्छ। अब होइन यहाँ के देख्छ यो जीवनको बारेमा, परमेश्वरमा एउटा समर्पित जीवन। सुरुवातमा साह्रो छ परमेश्वरको सेवकाई गर्न, सुरुवातमा हामीलाई हिम्मत बढाउन साह्रो छ, हिम्मत सुसमाचार प्रचार गर्न साह्रो छ, कसैलाई प्रभुको बारेमा बताउन साह्रो छ। तर जब हामी बोल्छौँ, जब हामी प्रभुलाई केही कुरो गर्छौँ, परमेश्वरले हामीलाई हरेक प्रश्नको उत्तर स्वयं दिन्छ। साँच्चै भनेको कतिजना तपाईँले प्रचार गर्नुभएको छ अहिलेसम्म? प्रचार कतिजना गर्नुभएको छ? हात उठाउनुहुन्छ? गर्नुभएको छ? तपाईँ प्रचार गरेर तपाईँलाई लाजमर्दो भएको छ? तपाईँ कहिले कुनै व्यक्तिलाई प्रचार गर्दा लाजमर्दो भएको छ? तपाईँले उत्तर दिनु सक्नु भएको छैन? आजसम्म यस्तो मेरो जीवनमा कहिले पनि भएको छैन, साँच्चै भनेको यस्तो कहिले पनि भएको छैन। एकपल्ट बोलिसकेपछि परमेश्वरको वचनले यस्तो प्रकारको कुरोहरू दिन्छ जुन कुरो चाहिँ अब भन्छ नि मैले कहिले नसोचेको कुरो चाहिँ पट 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 दिन्छ परमेश्वरको वचनले। अनि त्यो व्यक्ति उसकै उत्तरले उसलाई प्रश्न बनाएर उसलाई नै फेरि त्यो प्रश्नले उसलाई छेकिदिन्छ। तर हामी बोल्नुपर्छ, हामी हिम्मतवाला हुनुपर्छ परमेश्वरको लागि। हामी चाहिँ भन्छ मलाई त आउँदैन भनेर जहिले पनि हामी के गरेको छौँ, बोल्दैनौँ, गर्दैनौँ। अनि हामी परमेश्वरको महानताको कामहरूलाई देख्दैनौँ, होइन? बाइबलमा हामी देख्छौँ भने परमेश्वरको लोकहरू, होइन, रुथलाई हामी देख्छौँ, अन्य जाति रुथ थियो, म नाओमीलाई कहिले छोड्दिनँ, कर लाग्यो लिएर जानु। आज हामी होइन अन्य जाति स्त्री भएर पनि हो, दाउदको बोजूको एउटा हैसियत हामी देख्छौँ। अनि परमेश्वर तपाईँ र मलाई यस प्रकारले प्रयोग गर्न चाहनुहुन्छ। हामी बोल्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले केवल शरीरको होइन, तपाईँ र म पढेको छौँ, लेखेका छौँ, तपाईँ र म बाइबल पढ्छौँ। कतिजनाले बाइबल पढ्नुहुन्न? पढ्नुहुन्न भने पढ्नुहोस् बाइबल। रियली जबसम्म तपाईँ बाइबल पढ्नुहुन्न तबसम्म पवित्र आत्माको जीवन जिउनुहुन्न। बस त्यति नै हो। जबसम्म तपाईँ पवित्र आत्माको जीवन जिउनुहुन्न तबसम्म तपाईँ परमेश्वर काम केही गर्न सक्नुहुन्न। बस तपाईँ एउटा सुक्खा बाँस जस्तो मात्र हुन्छ। साँच्ची नै भनेको सुक्खा बाँस, सुक्खा बाँस हुन्छ। तपाईँलाई थाहा छ सुक्खा बाँस? म अस्ति भर्खर गाउँ गएर आएको नि, हरियोहरूको बिचमा सुक्खा बाँस हुन्छ क्या, हरियोहरूको बिचमा सुक्खा बाँस हुन्छ। अनि त्यो सुक्खा बाँसलाई निकाल्नु निकै साह्रो पर्छ, साह्रो चाहिँ। तर त्यो एकपल्ट काटेपछि काटिन्छ काटिन्छ क्या, बुझ्नुभयो? अनि हाम्रो जीवन पनि त्यही जीवन हो। परमेश्वर तपाईँ र मलाई सधैँ नै त्यो कार्यलाई रोज्नु। तपाईँहरू बाइबल पढ्नुहोस्, पवित्र आत्मामा जिउनुहोस्। पवित्र आत्मा सन्डे वचन सुन्दा भइहाल्छ। ओके, तपाईँ सन्डे वचन, तपाईँ सन्डे मात्रै भात खाएर आउनुहोस् न, अरू दिन नखानुहोस्। सन्डे मात्रै भात खानुहोस्, अरू दिन नखानुहोस्। सासले मात्रै जिउनुहोस् न, कति दिन जिउनु, सासले मात्रै जिउनुहुन्छ, बुझ्नुभयो होइन? तपाईँलाई आत्मिक तपाईँ बलियो हुन चाहनुहुन्छ भने यीशुको वचनलाई सुन्नुहोस्, यीशुको वचनलाई पढ्नुहोस्, यीशुको वचनलाई विश्वास गर्नुहोस्। अनि त्यो यीशुको वचनलाई जब तपाईँ चल्छ नि, तब त्यसलाई चाहिँ भन्छ पवित्र आत्मामा त्यो व्यक्ति हिँड्दैछ भनेर भन्न सक्छ होइन? पवित्र आत्मामा हिँड्दैछ त्यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि गिदोनले परमेश्वरको वचनलाई साँच्चै नै के गरे, पहिला मना गर्दथ्यो, अब विश्वास गरे। अनि विश्वासले हिँड्न थाले। उसले ल ल प्रभु हुन्छ हुन्छ मात्रै भनेन क्या, गएको छ क्या, त्यसै बुझ्नुभयो? मान्छे बटुल्नु थालेको छ, बुझ्नुभयो? बटुल्नु थालेको छ उसले। प्रभुले उसलाई चिन्ह दिएपछि उसले हिम्मत जुटाएको छ, अब म गर्न सक्छु भनेर, परमेश्वर मसँग रहेछ भनेर उसले त्यो कुरो थाहा छ। व्यक्तिगत रूपमा एउटा इसाईले, एउटा विश्वासीले परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरो थाहा हुन जरुरी छ। साँच्ची भनेको तब मात्रै त्यो व्यक्तिले परमेश्वरको काम र कार्यलाई अघि सारेर लिएर जान सक्छ, नभए सक्दैन त्यो विश्वासीले। जब परमेश्वरले पक्का चिन्ह दिएपछि के भएको छ, उसले बटुल्नु थालेछ मान्छेहरू, प्रभु मसँग रहेछ भनेर बटुल्नु थालेछ, भन्नु थालेछ, बोल्नु थालेको छ, लु गरौँ केही कुरो। अनि परमेश्वर के गर्छ, बटुल्नु थाले। परमेश्वर के गरे? परमेश्वर यस्तो प्रकारले काम गर्छ क्या, याद गर्नुहोस् तपाईँले, जब बोल्नुहुन्छ परमेश्वर, तपाईँ परमेश्वरको वचन यस्तो छ, परमेश्वरको बाइबलले तपाईँ र मलाई यस्तो सिकाउँछ, म चाहिँ यसरी परमेश्वर काम गर्छ भनेर बाइबलले यसरी भन्दैन कहिले पनि। बाइबलले भन्छ, म अब यहाँ गिदोनको घटना, परमेश्वर म तँसँग छु भनेपछि परमेश्वर ओ परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, ओके म अनिल भाइलाई गएर भन्छु। यस परमेश्वरले अघि म तयार भएर मेरो लागि परमेश्वर अनिल भाइको हृदय तयार गरिसकेको हुन्छ, त्यसरी हो। तर म यहाँ भन्छु अब परमेश्वर मसँग छ र अनिल भाइ आउँछ, होइन। परमेश्वरले मलाई तयार गर्छ, मसँग हुनुहुन्छ भन्ने कुरा म जब जान्छु, म जानुभन्दा अगाडि परमेश्वरले सामनेवालाको हृदयलाई परमेश्वर तयार गरिसकेको हुन्छ, रियली त्यो हो। तर म यहाँ बसेर चाहिँ अब प्रभु तपाईँले सामनेको हृदयलाई तयारी गर्नुहोस् त्यसपछि म जान्छु भने चाहिँ हुँदैन फेरि त्यो चाहिँ, बुझ्नुभयो? तपाईँले पवित्र आत्मा काम बाइबल देख्नु भएको छ, त्यसै गरेर काम गरेको छ, बुझ्नुभयो? इजरायलीले जब पत्रुसले प्रचार गर्दै थियो के भएको छ? केवल पत्रुसलाई मात्रै पवित्र आत्माले काम गरेको छैन नि त, होइन र? त्यहाँ अरू जातिहरूले पनि पवित्र आत्माले काम गर्छ भन्नु मतलब के हो? परमेश्वर वान वे ट्र्याक हुनुहुन्न क्या, एकैपट्टि मात्रै काम गर्नु। उहाँ जब परमेश्वरको लागि हिम्मत गरेर कुनै पनि कुरो बोल्छ गर्छ, अनि परमेश्वरले सामनेवालाको मान्छेहरूलाई पनि परमेश्वर तयारी गर्छ। अनि त्यस प्रकारले अनि सेम एज अ गिदोनले त्यही कुरो गरेको छ। परमेश्वर मसँग हुनुहुन्छ भनेर परमेश्वर मलाई ल हात उठाउनुहोस् न भनेर भनेको छैन क्या। ल परमेश्वर मसँग हुनुहुन्छ, लु परमेश्वर म पनि जान्छु, तपाईँ आउनुहोस् न भनेको छैन, त्यो प्रकारले गरेको छ। अनि हामीलाई त्यही कुरो चाहिन्छ। हामीसँग पवित्र आत्मा छ, तपाईँ र मसँग पवित्र आत्मा छ। अब हामी जान्नु पर्यो।
अब हामी बोल्न पर्यो, अब हामी भन्न पर्यो, अब हामी सुनाउन पर्यो, अब हामी ला त्यो मान्छे हो कि होइन, तयारी भएको छ कि छैन, ओके प्रभुले तयारी गर्नुहुन्छ, म त्यो विश्वास छ। आमेन।